नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि कुराकानी गर्छौं। आज हामी विशेषतः औषधिको विषयमा केन्द्रित छौं। राजनीतिक सामाजिक भन्दा पनि बढी हामी आज औषधिमा केन्द्रित किन भइरहेका छौं भने यति बेला औषधि उत्पादन, औषधिको बिक्री वितरण र औषधिको गुणस्तर लगायतका विषयलाई लिएर सरकारवाला क्षेत्रहरूबीच छलफल, बहस र एक खाले तिक्तता जस्तो पनि देखिएको छ यसका सरकारवाला क्षेत्रहरू बीचमा। सरकारले यसलाई कसरी समाधान गरेर लिएर जान्छ र कसरी औषधि उत्पादन र औषधिको बजारीकरणमा र औषधिमा आत्मनिर्भरतातर्फ नेपाल अगाडि बढ्छ। हामीले आत्मनिर्भरताको कुरा गरेको लामो समय भइसक्यो। औषधिमा आत्मनिर्भरता निर्माण गर्ने भनिरहँदा अझै पनि हामी आधाभन्दा बढी औषधिमा विदेशसँग निर्भर छौँ र आज पनि औषधि उद्योगीहरू देशको औषधि उद्योगलाई प्रवर्धन गर्न पर्ने माग लिएर अगाडि बढिरहेका छन् भने औषधिको आयात गर्ने व्यक्तिहरू औषधिको आयातलाई जोड दिन खोजिरहेका छन्। राज्य कहिले औषधिको मूल्य नियन्त्रण गर्ने भन्छ, कहिले औषधि उद्योगलाई प्रवर्धन गर्ने भन्छ र कहिले औषधि आयातलाई पनि प्रतिबन्ध गर्ने भन्छ। विभिन्न खालका कुराहरू भइराख्दा नेपालको औषधि उत्पादनको अवस्था कस्तो छ र नेपाली बजार अब औषधिमा कहिले आत्मनिर्भर बन्छ र औषधिमा मूल्य नियन्त्रण आवश्यक छ या छैन भन्ने विषयमा आज हामी केन्द्रित हुन्छौँ। हामीसँग छलफलका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष दीपक प्रसाद दाहाल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरू औषधि उत्पादक सङ्घका रूपमा करिब झन्डै 50वटा औषधि उत्पादक कम्पनीहरू नेपालमा छन्। यति धेरै औषधि उत्पादन छ, औषधि उत्पादनको इतिहास झन्डै 4 दशक लगभगको इतिहास भइसक्यो, तर पनि हामी किन आज औषधि उत्पादनमा आत्मनिर्भर बन्न सकेका छैनौँ? किन औषधि हामीले मगाउन परेको छ बाहिरबाट?
धन्यवाद उद्धवजी। अहिले खास गरी हामीहरूको एलोपेथिक औषधिको कुरा गर्दाखेरि 53वटा उद्योगहरू चाहिँ अहिले हामीहरू उत्पादनमा छौँ। त्यसमा अब करिब करिब 8वटा जतिले भेटनरी पनि उत्पादन गर्छन्, भेटनरी औषधिहरू। र अब यो नेपालमा औषधि उद्योगको इतिहास धेरै लामो छैन, किनभने पहिलो 2026 सालतिर एउटा केमी ड्रग भन्ने औषधि स्थापना भयो। त्यसपछि नेपाल सरकारले नै रोयल ड्रग साई औषधि लिमिटेडमा स्थापना गरे र औषधि उद्योग स्थापना भइसकेपछि 2035 सालमा औषधि ऐन आयो, 38 सालमा औषधि व्यवस्था विभाग आयो, एउटा रेगुलेटरी निकाय। र वास्तवमा भने औषधि उद्योगको विकास भएको भनेको 2046 सालदेखि हो। र अब 2046 सालदेखि हो र नेपाल सरकारले औषधिमा आत्मनिर्भर हुने, अत्यावश्यक औषधिमा आत्मनिर्भर हुने भनेर नीति बनाएको आजभन्दा 25 वर्ष अगाडि हो। तर यो देशको विडम्बना के छ भने हामीले नीति बनाउँछौँ, नीति लागू गर्दैनौँ। र प्राइभेट सेक्टरको तर्फबाट, हामीहरू जुन उद्योगीहरूको तर्फबाट चाहिँ हामीहरूको आत्मनिर्भरताको कुरा गर्दाखेरि अहिले हाम्रो जुन क्यापेसिटी छ त्यो क्यापेसिटीलाई हामीले युटिलाइज गर्ने हो भनेदेखि करिब करिब 70 देखि 75% देशलाई चाहिने औषधि चाहिँ हामी दिन सक्ने अवस्थामा छौँ अहिले। र त्यो पनि कस्तो भनेदेखि हामीहरूको जुन इन्स्टल्ड क्यापेसिटी छ त्यसको चाहिँ एक सिफ्ट मात्रै चलाउँदाखेरि हामी
आज कति प्रतिशत औषधि बन्छ नेपालमा, नेपाललाई चाहिने?
अहिले त हामीहरूको चाहिँ अब यो बजारको हिसाबले हेर्दाखेरि त हामीहरूको मूल्यको हिसाबले हेर्दा त हामीहरू अहिले चाहिँ 41% मात्रै छौँ। र परिणामको हिसाबले हाम्रो अन्दाज छ करिब करिब 46 देखि 47% औषधि हामीले पुर्याइरहेछौँ यो देशमा, होइन?
जस्तो त्यो औषधि हामीले उत्पादन गरिरहँदाखेरिमा आज पनि हामी महत्त्वपूर्ण औषधिहरू चाहिँ मूलत हाम्रो जस्तो सामान्य औषधिहरू जो धेरै अगाडि पेटेन्ट अधिकार गइसकेका, जेनरिकका रूपमा परिणत भइसकेका, हामीले चाहिँ अनुसन्धान गर्न नपर्ने औषधिहरू या भनौँ अझ 20-30 वर्ष 40 वर्ष पुराना औषधिहरू नै बनाएर हामी बसिरहेका छौँ। हामीले स्केल अप पनि त गर्न सकेनौँ नि उद्योगलाई।
होइन, हेर्नुहोस्, औषधिमा रिसर्च एन्ड डेभलपमेन्ट, नयाँ औषधि लिएर आउने भन्ने कुरा एलोपेथिकमा हाम्रो लागि धेरै नै मुस्किल कुरा हो है। नयाँ औषधि बनाउनलाई तपाईँको कुनै पनि कम्पनीलाई तपाईँको एउटा 50वटा मलिक्युल उनीहरूले चाहिँ सर्च गर्दै गर्दै जाँदाखेरि एउटा मलिक्युलमा उनीहरू आउँछन्, यसलाई 10 वर्ष समय लाग्छ। र आजको हिसाबले नेपाली रुपियाँमा कुरा गर्दाखेरि 10 खरबभन्दा बढी खर्च हुन्छ नयाँ औषधि लिएर आउनलाई, नेपालको एक वर्षको बजेट जान्छ।
एक वर्षको बजेट झन् नै।
त्यसैले हामीले त्यस्तो कुरा गर्ने होइन। हामीले गर्ने चिज के हो भन्दाखेरि जुन औषधि अत्यधिक मात्रामा चाहिन्छ त्यस्ता खालका औषधिहरू बनाउने, होइन। जस्तो नेपाल सरकारले 70वटा चाहिँ अति आवश्यक औषधि भनेर भन्छ, त्यसको 68वटा औषधि हामी आफैले बनाउँछौँ।
होइन। र अरू जति अहिले पनि हामीहरू करिब करिब 300 वटाभन्दा बढी खालका औषधिहरू बनाउँछौँ, जसले तपाईँको स्वास्थ्यको क्षेत्रलाई चाहिने करिब करिब 75 देखि 80% औषधिहरू चाहिँ पुर्याउँछ त्यसले, होइन। बाँकी 20% औषधिहरूमा कतिपय औषधिहरू यस्ता छन् जसको बजार सानो छ, त्यसको उद्योग लगानी ठुलो लाग्छ, जस्तो बायोसिमिलर प्रडक्टहरू भए, इन्सुलिनहरू भयो, तपाईँको इरिथ्रोपोइटिनहरू भए, होइन, यस्ता प्रडक्टहरू। अर्को क्यान्सरका औषधिहरू भए। अब क्यान्सरको पनि औषधिहरू बनाउनु पर्छ हामीले, किनभने अब एउटा बजार यस्तो भइसकेको छ जसले चाहिँ केही औषधिहरू चाहिँ क्यान्सरको पनि हामीले धेरै भइसक्यो।
धेरै क्यान्सर रोगी पनि धेरै भइसक्यो,
त्यसले गर्दाखेरि अहिले लाग्छ मलाई एउटा उद्योगले चाहिँ क्यान्सरको औषधि बनाउने चाहिँ एप्लाई गरेर ऊ पनि आइरहेको छ। र अर्को कतिपय अवस्था कस्तो छ भनेदेखि हामीहरूको चाहिँ सोच पहिलेदेखि नै एकदमै आयातमुखी सोच भएको देश हो। किनभनेदेखि यो देशमा व्यापार गर्नेहरूले उद्योगभन्दा पनि बढी चाहिँ व्यापारलाई चाहिँ उ गरे। र 46 साल पछि चाहिँ तपाईँको के हो भनेदेखि आयात चाहिँ अनियन्त्रित भएर गयो। हेर्नुहोस्, उद्योग भन्ने त गाह्रो चिज हो नि। जस्तो औषधि उद्योगको कुरा तपाईँ गर्नुहुन्छ, हामीले एउटा पारासिटामोल बनाउनलाई करिब करिब 13 खालका कच्चा पदार्थ हाल्नुपर्छ त्यसमा। त्यो देख्दाखेरि मान्छेलाई के भन्छन्, ए सामान लिएर आएछन् अनि त्यसलाई चाहिँ तपाईँको यसो चक्की बनाइदिए बेचे भन्ने छ। त्यो होइन, 13 खालको हामीले कच्चा पदार्थ लिएर आउँछौँ। त्यो 13 खालको कच्चा पदार्थलाई तपाईँको एक एक कच्चा पदार्थको चाहिँ तपाईँको गुणस्तर टेस्ट गर्नुपर्छ। त्यो पनि विश्वस्तरीय मापदण्ड अनुसार, जस्तो युएसपी भन्ने छ, बीपी भन्ने छ, आइपी भन्ने छ, फार्माकोपियल मापदण्ड हुन्। त्यो मापदण्डको आधारलाई लिएर चाहिँ हामीले चाहिँ त्यसको एक एक टेस्ट गर्नुपर्छ। त्यसपछि त्यसलाई हामीले चाहिँ फर्मुलेसन गर्छौँ। फेरि फर्मुलेसन पनि कसरी गर्नु पर्यो भनेदेखि त्यो ट्याब्लेट तपाईँले निलेपछि निश्चित समयमा तपाईँको आन्द्रामा गएर घुल्नु पर्यो र निश्चित समयमा चाहिँ तपाईँको त्यो औषधि चाहिँ आन्द्राबाट चाहिँ अवशोषित भएर एब्जर्प्सन भन्छ, त्यो चाहिँ रगतमा गएर चाहिँ प्रभाव देखाउनु पर्यो, होइन।
प्रभाव देखाउन पर्यो त्यसले।
यो सारा चिज मिलाएपछि मात्रै औषधि बन्छ। र त्यो औषधि पनि बजारमा गएपछि पनि हामी चिन्तित हुन्छौँ, बेच्ने ठाउँमा चाहिँ घाम लाग्ला, धेरै गर्मी होला, त्यसको एफिकेसी घट्छ, भोलि त्यो पसलेले चाहिँ गर्मी ठाउँमा राख्यो त भण्डार चाहिँ राम्रो गरेन भनिँदैन, यो औषधि चाहिँ फलानाको नराम्रो भयो भनेर चाहिँ तपाईँको पत्र पत्रिकामा छापिन्छ, हामी त्यसमा पनि हुन्छौँ। अनि यति रिस्क लिएर एउटा उद्योग गरेर औषधि बनाउनु पर्छ।
तपाईँले भर्खर आयातको कुरा गर्नुभयो, जस्तो आयातमुखी हाम्रो अर्थतन्त्र भइरहँदाखेरिमा अहिले औषधिकै पनि म यही विषयमा आउँदैको छु।
सुन्नु,
जस्तो औषधिको पनि एउटा आयात गर्ने एउटा समूह छ जसले चाहिँ आयातलाई बढावा दिनुपर्छ या आयात गरेका औषधिहरू नेपालीलाई सस्तो मूल्य पर्छ र गुणस्तरीय पनि हुन्छ, तर स्वदेशी उत्पादकहरूले चाहिँ यहाँका उद्योगहरूले चाहिँ सिन्डिकेट लगाउन खोजे, हाम्रा मात्रै औषधि बिक्री गर्नुपर्छ, महँगो भयो नि हाम्रै मात्र औषधि बेच्न पाउनुपर्छ भनेर तपाईँहरू चाहिँ लबिङ गरिरहनु भएको छ अरे मन्त्रालयमा।
सुन्नुहोस्, यसमा यस्तो छ, सिन्डिकेट भन्ने शब्द के हो है, यसको व्याख्यातिर हामी नजाउँ, नम्बर एक चिज।
सस्तोमा किनेर खान पाउनु
दुई नम्बर चिज भनेको तपाईँको अहिले कुरामा के आयो भने मूल्यको कुरा आयो, गुणस्तरको कुरा आयो। मूल्यको कुरा गर्दाखेरि हामीहरूले प्रतिबद्धता जाहेर गरेका छौँ नेपाल सरकारलाई प्रष्ट रूपले, हाम्रो मूल्य भारत सरकारको नेसनल फार्मास्युटिकल प्राइसिङ अथोरिटी भन्ने छ र ड्रग प्राइस कन्ट्रोल अर्डर 2013 अनुसार उनीहरूले मूल्य नियन्त्रण गरेका छन् औषधिमा। र भारत संसारमा सबैभन्दा औषधि सस्तोमा बनाउने देशमा गनिन्छ। परिणाममा ऊ तेस्रो हो संसारमा सबैभन्दा बढी औषधि बनाउने, तर मूल्यको हिसाब गर्दा 14औं स्थानमा आउँछ। यहाँबाट के बुझ्नुहोस् भने उसले धेरै सस्तोमा औषधि बनाउँछ, त्यसैले उसका औषधि एक्सपोर्ट हुन्छन्, युरोपियन कन्ट्री एक्सपोर्ट हुन्छन्, अमेरिकामा एक्सपोर्ट हुन्छ। नभए सस्तो नभए भनेदेखि अमेरिकाले पनि भारतलाई औषधि छिर्न दिन्थेन।
गुणस्तरीय नभए भने त लान्थेन होला नि।
अनि गुणस्तरीय त हुनै पर्यो होइन। गुणस्तरीय भन्ने चिज डिस्कसन गर्ने चिज होइन, डेलिभरी गर्ने चिज हो, दिने चिज हो यो, होइन। र यसमा हामीले के भनेको छौँ भने त्यो भारतले जुन मूल्य तोकेको छ त्यसलाई रिफरेन्स प्राइस तोकेर हामी मूल्य चाहिँ त्यही राख्छौँ, होइन, त्यसलाई रिफरेन्स प्राइस तोकौँ। र डब्लुएचओले पनि मूल्य तोक्ने प्रविधि कुरा गर्दाखेरि यसैलाई मानेको छ। नम्बर एक चिज मैले अघि तपाईँलाई के भन्दैन, उद्योग भनेको यति गाह्रो चिज हो, अघि मैले तपाईँलाई व्याख्या गरेँ। तर आयात भने त इजी छ नि, तपाईँलाई के गर्नु परेन। भारतमा त तपाईँको प्रशस्त औषधि भन्छन्, ए मेरो लगाएर बेच्दै, मेरो लगाएर बेच्दै भनेर त्यहाँ भन्ने छन्। र तपाईँलाई प्रष्ट रूपले म भनिदिन्छु, भारतले जति औषधि उत्पादन हुन्छ त्यसमा 0.85% चाहिँ उत्पादकत्व बढायो भने नेपाललाई एक वर्षलाई औषधि सित्तैमा दिन मिल्छ। भने त्यहाँबाट त्यस्तो सस्तोमा औषधि आउन सक्छन् होइन, डम्पिङ प्राइसमा जुन चाहिँ उसले चाह्यो भने हाम्रो कस्ट अफ प्रोडक्सनभन्दा पनि सस्तोमा दिन्छ। यसको मतलब यो होइन कि यो देशमा चाहिँ उद्योगै खोल्नु हुँदैन, उद्योग नखोल, सबै चिज चाहिँ त्यहाँबाट लिएर आऊ भन्ने होइन।
यही चिजहरू, यस्तै चिजहरू चाहिँ सरकारले पहिचान गर्न नसकेकोले, यस्तै आयात गर्नेहरूको चाहिँ बोलबाला धेरै भएकोले देशको स्थिति कहाँ पुगिसक्यो। 2049-50 सालमा हाम्रो चाहिँ तपाईँको आयात 39 अरब थियो देशको, निर्यात करिब करिब तपाईँको 17.5 अरब थियो, भनेको आयातको तपाईँको 44% चाहिँ निर्यात थियो समग्रमा। आजको स्थिति के छ? पोहोर सालको स्थिति हेर्दाखेरि तपाईँको चाहिँ 12 खरबभन्दा बढीको आयात गरेका छौँ, 81 अरबभन्दा बराबरको निर्यात गरेका छौँ, भनेको टोटल आयातको 7% चाहिँ निर्यात। अब यो देशले धान्ला? यसपालि त्यो आँकडा झन् घटेर 5.5-6 आउँछ। यो किन त भन्दाखेरि यो देशमा हरेक सेक्टरमा तपाईँको चाहिँ आयात गर्नेको बोलबाला भयो। तपाईँले आयात गरेर छुट दिनु भने कसले उद्योग खोल्छ त? यहाँनिर उद्योग गर्न त धेरै गाह्रो छ। तपाईँ
भनेको अहिले चाहिँ तपाईँहरू भन्दै हुनुहुन्छ हामीलाई प्रोत्साहन गर्न पर्यो, हामीलाई बरु सब्सिडी दिन पर्यो, हामी बरु सस्तोमा औषधि बनाउँछौँ, तर यतै औषधि बनाउनु पर्यो भन्ने भयो। अरू आयात गर्नेहरूले चाहिँ हामी सस्तोमा औषधि दिन्छौँ भन्ने भयो। अलि लभिङ तपाईँहरू दुवैजनाले
होइन आयात सुन्नु न, होइन आयात गर्नेहरूले कसरी सस्तोमा औषधि दिन्छ भने आयात गर्नेहरूको हातमा के छ? उनीहरूलाई त भारतको कुनै कम्पनीले, उनीहरूलाई त सिधै भन्यो भने एजेन्ट हो नि, दलाल हुन् तिनीहरू, एजेन्ट हो।
होइन, उनीहरूले ल्याएर
उनीहरूलाई त तपाईँको भारतले जे मूल्यमा दिन्छ उनीहरूले त्यही मूल्यमा आफ्नो नाफा जोडेर बेच्ने हो। उनीहरूको हातमा के छ सस्तो भन्ने चाहिँ?
उनीहरू के भन्छन् भने, उनीहरू के भन्छन्,
हामी त उद्योगी हौँ, हामीहरूले कस्ट अफ प्रोडक्सन हामी निकाल्छौँ, त्यसमा कति सस्तोमा दिने, कति नाफा खाने, के गर्ने, हाम्रो मूल्य कति तोक्ने भने त हाम्रो हातमा छ, उनीहरूको हातमा के छ? भोलि भारतले अस्ति जस्तै नाकाबन्दी गर्यो भने उनीहरूले औषधि ल्याएर दिन सक्छन्? उनको हातमा छ त्यो। हामी त कच्चा पदार्थ संसारभरिबाट बनाएर खोजेर इन्डियाले दिएन भनेदेखि चाइनाबाट ल्याउँछौँ, जर्मनबाट ल्याउँछौँ, युरोपबाट ल्याउँछौँ, तपाईँको पोल्यान्डबाट ल्याउँछौँ, फेरि कहाँबाट ल्याउनु पर्यो त्यहाँबाट लिएर आएर औषधि बनाएर दिन्छौँ। भोलि चाहिँ आयातकर्ताहरूलाई चाहिँ आयात गर्ने देशले चाहिँ हामीले नदेख्या हो र 2045 सालमा नाकाबन्दी देख्यौँ, 72 सालमा नाकाबन्दी देख्यौँ, भोलि नाकाबन्दी भारतले गर्यो भने उनीहरूले जिम्मेवारी लिन सक्छन् औषधिको?
तपाईँहरूले यहाँ बनाउँदै गरे केही औषधिहरू सरकारले प्रतिबन्ध गर्न लायो हो भारतबाट, जसको विरोधमा आयातकर्ताहरू छन् यति बेला,
कसले प्रतिबन्ध गर्न लाग्यो?
भनेको आयात प्रतिबन्ध लगाउने।
कसैले आयात प्रतिबन्ध गर्न छैन, गर्न खोजेको छैन। यसमा के छ भन्दाखेरि कुनै पनि देशले आफ्नो देशको उद्योग, आफ्नो देशको उत्पादनलाई बढावा दिनको लागि संरक्षण दिनुपर्छ र त्यसमा पनि हामी जस्तो देश, नेपाल जस्तो देश, जसको चाहिँ तपाईँको बजारमा हालिमुहाली भारत जस्तो देशको छ, जसको जनसङ्ख्या क्षेत्रफलको हिसाबले भारत हामीभन्दा 23 गुणा ठुलो देश हो, जनसङ्ख्याको हिसाबले हामीभन्दा 45 गुणा ठुलो देश हो, जिडिपी जुन देशको आय होइन त्यसको हिसाबले भारत हाम्रोभन्दा 110 गुणा ठुलो देश हो, नम्बर एक चिज। दोस्रो चिज, आज पनि औषधिको कुरा गर्दाखेरि औषधि उद्योगलाई भारतले 35वटा शीर्षक अन्तर्गत चाहिँ अनुदान दिइरहेछ, सब्सिडी होइन।
नेपालको छैन,
हाम्रो त सब्सिडी दिन सक्ने अवस्थै छैन, सब्सिडी दिइरहेछ। भारतमा आज पनि एक दर्जनभन्दा बढी सरकारी निकायले औषधिको विकासको लागि चाहिँ काम गर्छन्, फन्डिङ गर्छन्। औषधिको विकास गर्ने उहाँ तपाईँको चाहिँ 1951मा चाहिँ तपाईँको त्यो सेन्ट्रल ड्रग रिसर्च इन्स्टिट्युटमा र जवाहरलाल नेहरूले चाहिँ गरेको थिए विकासको लागि।
हाम्रो नि छ नि औषधि व्यवस्था विभाग।
हामीसँग औषधि व्यवस्था विभाग विकासको लागि हेर्नु त नियन्त्रणको लागि हो। औषधि ऐन हेर्नु भएको छ, प्रिएम्बलमा के लेखाएको छ? औषधि ऐनको प्रिएम्बलमा लेखाएको छ गुणस्तरहीन औषधिको चाहिँ बिक्री वितरण हुन नदिन, असर नगर्ने खालका औषधिको बिक्री वितरण हुन नदिन, त्यस्ता खालका चिजको प्रचार प्रसार रोक्नको लागि चाहिँ ऐनको आवश्यकता परेकोले औषधि ऐन ल्याइयो भनेर प्रिएम्बलमा लेखाएको छ 2035 सालको औषधि ऐनमा। त्यहाँ कहाँ छ विकासको कुरा? त्यो त नियन्त्रण गर्ने निकाय औषधि व्यवस्था विभाग भनेको, उसलाई त विकासमा केही पनि मतलब छैन।
तपाईँहरूलाई नियन्त्रण गर्छन् आज उनीहरूले?
किन गर्नु उहाँले?
कतिपय तपाईँहरूको उद्योगीहरूले कहिलेकाहीँ भन्नुहुन्छ अफ the रेकर्डको कुराकानीमा भने औषधि व्यवस्था विभाग चाहिँ आयातकर्ताहरूलाई या बाहिरबाट औषधि ल्याउनेहरूलाई बढी प्राथमिकता दिन्छ या स्वदेशी उद्योगलाई त्यति प्राथमिकता दिँदैन अलि भन्ने छ हो त्यसको?
होइन। सबैभन्दा मुख्य कुरा भनेको औषधि व्यवस्था विभागको धेरै चर्चा गर्दाखेरि सबै हामीले के बुझौँ भने औषधि व्यवस्था विभाग भनेको रेगुलेटरी निकाय हो होइन। रेगुलेटरी निकायले के छ भन्दाखेरि यो देशमा बन्ने औषधि हो चाहे बाहिरबाट आउने औषधि हो, यो गुणस्तरको हुनुपर्छ, जनताले गुणस्तरीय औषधि खानुपर्छ भन्ने उनीहरूको मेन ध्यान हो। त्यसमा चाहिँ तपाईँको अब ऊ त रेगुलेटरी निकाय भयो, उसको धर्म त्यो भयो, उसले विकासको बारेमा सोध्ने त उसको प्रावधानै छैन, उसले कहाँबाट विकासको बारेमा सोध्छ? त्यसैले हामीले के भन्दैछौँ भने नेपाल सरकारलाई भारतमा एक दर्जनभन्दा बढी चाहिँ विकास गर्ने सरकारी निकायहरू छन्, नेपालमा औषधि उद्योगलाई बढावा दिनको लागि एउटा भए पनि औषधि विकास विभाग चाहिँ खोलिदेऊ न, जसले त्यसले के छ भन्दाखेरि हामीलाई हेर्नुहोस्, भारतभन्दा अहिले हामीलाई एउटा के फाइदा छ भने यो विश्व व्यापार सङ्गठन जुन WTO को छ र प्याटेन्टको कुराहरू जुन चाहिँ छन् 2033 सालसम्म, अहिले 2019 छ, नेपाललाई लाग्दैन भने त्यो बिचमा यति खालका यस्ता यस्ता औषधिहरू छन् जुन औषधि भारतले बनाउन सक्दैन, हामीले बनाउन सक्छौँ।
हामीलाई चाहिँ लाग्दैन त्यो।
मैले नै अहिले तपाईँको त्यस्तो खालको एक दर्जन मोलिकुलमा म काम गरिरहेको छु भने त्यस्तो चिज चाहिँ हामीले यहाँ बनाएर भारत पनि पठाउन सक्नुपर्छ भने औषधि व्यवस्था। तर हाम्रो के छ भन्दाखेरि हाम्रो सानो पुँजीले खोलेको उद्योगहरू छन्। मैले तपाईँको एउटा फाइटो फार्म भएर जडीबुटीको रिसर्च गर्ने, औषधि उद्योग गर्ने भएर तपाईँको मैले लगानी गरेँ। रिसर्च गर्दा गर्दै मेरो 5 करोड डुब्यो, ब्याङ्कले लोन थप्दैन, कम्पनी बन्द भयो। यदि औषधि व्यवस्था विभाग या त्यसमा अनुसन्धानको कुनै प्रावधान भएको भएदेखि आज म धेरै अगाडि बढ्थेँ। मैले गरेको छु, मेरो रिसर्चको प्रडक्टहरू फेरि ल्याउनुपर्छ, मैले घर बेचेर हुन्छ कि कसरी हुन्छ त्यो त मैले हिजो बुढा पैसा त ल्याउनुपर्छ, मैले त्यो गर्ने हो। तर यदि सरकारले
सहुलियत दिन्थ्यो भने
सहुलियत दियो भनेदेखि, सरकारले नै रिसर्च एन्ड डेभलपमेन्ट गरिदियो भनेदेखि, प्रविधि बनाएर चाहिँ तपाईँको प्राइभेट पार्टीलाई हस्तान्तरण गरिदियो भनेदेखि त हामी धेरै अगाडि बढ्छौँ नि, होइन? र यसमा तपाईँले प्रतिबन्धको कुरा होइन, प्रतिबन्धको कुरा होइन, यसपालिको यो जुन हामीलाई प्रोत्साहन दिने हो, हामीलाई प्रोत्साहन दिँदा हामीले के भनेको छ, सरकारले के गरेको छ भने यसपालिकै बजेटमा, पहिलेको कुरा नजाउँ, धेरै नीति ल्याए फेल भयो, यसपालिकै बजेटमा के छ भने यसपालिको बजेटको बुँदा नम्बर 33 मा हेर्नु होला, अति आवश्यक औषधिको उत्पादन गर्न चाहिँ नेपाली उद्योगलाई अभिप्रेरित गरिनेछ भनेको छ, इन्सेन्टिभ दिनेछ भनेको छ।
तपाईँहरूलाई प्रोत्साहन चाहिँ भन्नु पर्यो।
आज तपाईँको 8-9 महिना त भयो बजेट आएको, यसको कुनै पनि चिजहरू लागू हुन सकेको छैन। अर्को औषधि 100 नम्बर बुँदामा के लेखेको छ, औषधि लगायत 1 दर्जन उद्योगहरूलाई 2 वर्षभित्रमा आत्मनिर्भर बनाउनको लागि चाहिँ आधारभूत संरक्षण दिइनेछ भनेको छ। अहिलेसम्म संरक्षण केही पनि भएको छैन।
तपाईँहरूले भन्नुभएको छैन हामीलाई केही पनि भएन सन्दर्भ।
हामीले भनेका छौँ, त्यही भनेकोले तपाईँको नेपाल सरकार, नेपालको चाहिँ एउटा औषधि परामर्श परिषद र औषधि सल्लाहकार समिति गठन नियमावली भनेर 2038 सालमा बनेको एउटा नियमावली छ। त्यसमा औषधि परामर्श परिषदको गठन छ, जसको अध्यक्षता चाहिँ स्वास्थ्य मन्त्रीले गर्नुहुन्छ। र त्यसको किन त्यसको जरुरी भयो भन्दाखेरि त्यसमा प्रष्टै लेखेको छ प्रिएम्बलमा, आयातलाई रोकेर देशमै उपलब्ध हुने, भर्सक देशमै उपलब्ध हुने कच्चा पदार्थलाई प्रयोग गरेर औषधिमा आत्मनिर्भर हुनको लागि चाहिँ नेपाल सरकारलाई चाहिँ परामर्श दिनको लागि चाहिँ यो औषधि
त्यसको बैठक बसिरहेछ अहिले पछिल्लो समय।
परामर्श परिषदको चाहिँ गठन भयो। यसको बैठक यो 37 वर्षमा अस्ति 15औं बैठक बस्यो। यो म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र महतोज्यूलाई, के अरे उपेन्द्र यादवजीलाई।
उपेन्द्र यादवज्यूलाई हजुर।
उहाँले चाहिँ अहिले यो परिषदको बैठक राख्नुभयो र उहाँले भन्नुहुन्छ लगातार रूपले राख्नुपर्छ, यसको चाहिँ कसरी हामीले देशको विकास गर्न भनेर। अब यो सरकारको नीति हो नि त। तपाईँको यसमा के गर्ने त? संरक्षण भने के? संरक्षण भनेको के हो भन्दाखेरि जुन वस्तु यो देशमा, जस्तो जुन जुन औषधि यो देशलाई हामीले पुर्याउन सक्छौँ प्रतिबद्धताका साथ, एभाइलेबिलिटी मतलब सबैलाई पुर्याउने, कहिले अभाव हुन नदिने, यस्ता औषधिहरू जसको गुणस्तरता हामीले प्रतिबद्धता जाहेर गर्ने र जसको मूल्य, जस्तो अहिले चिनीका कुराहरू आए होइन, त्यस्तो होइन, औषधिको मूल्य पनि जुन भारतमा छ, जसलाई हामीले रिफरेन्स प्राइस भन्छौँ, त्योभन्दा बढी हुन नदिकन, मतलब एफोर्डेबल भनौँ न, एफोर्डेबल जनताले किन्न सक्ने, यो चिजको प्रतिबद्धता जुन जुन चिजमा हामीले दिन सक्छौँ त्यसको चाहिँ कच्चा पदार्थ मात्रै आयात गर्ने नीति चाहिँ लिने भनेर नेपाल सरकारले लिएको नीति हो यो।
प्रतिस्पर्धी मूल्य हुनु
त्यसमा चाहिँ अब हाम्रो कति छ, त्यसमा एकपल्ट के हो भनेदेखि मान्य गगन थापाजी चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले पनि यो कुरा बुझ्नुभयो। यो त सबैलाई थाहा छ नि उद्धवजी, देशमा उद्योगको विकास नभएसम्म देश विकास हुँदैन। नम्बर 1, जुन बेलासम्म आयातकर्ताहरू जो चाहिँ तपाईँको सजिलो रूपले चाहिँ लिएर आएर चाहिँ व्यापार गरेर आउँछ तिनलाई नियन्त्रित गरिँदैन, तबसम्म देशको अर्थतन्त्र कहिले पनि मजबुत हुँदैन। र संसारमा सुन्नु, संसारमा कुनै पनि देशमा खुला आयात नीति लिएको देशले आजसम्म विकास गर्न सकेका छैन।
जस्तो अहिलेको मन्त्री पनि
बङ्गलादेशको उदाहरण दिन्छु। बङ्गलादेश जब पाकिस्तानबाट छुट्यो, गरिबी र भोकमरीले तडपिएको देश हो बङ्गलादेश। तर बङ्गलादेशले जब नियन्त्रणमुखी आयातलाई नियन्त्रण गर्ने विधि ल्याएर देशको उद्योगलाई बढायो, औषधिमा एउटा संसारभरि चाहिँ त्यसको इक्जाम्पल लिन्छ औषधिको क्षेत्रमा। बङ्गलादेश अहिले औषधिमा 97% आत्मनिर्भर छ र तपाईँको 120वटा देशमा चाहिँ उसले औषधि निर्यात गर्छ।
निर्यात
गार्मेन्ट त संसारको सबैभन्दा दोस्रोमा आइसक्यो बङ्गलादेश। त्यही स्थितिका हामीहरू चाहिँ हिजो हाम्रो त बङ्गलादेश जत्तिकै गार्मेन्ट जान्थ्यो नि त, खोइ त हामी कहाँ गयौँ?
भनेको अहिले चाहिँ अब अहिलेको कुरामा जाउँ न, अब चाहिँ यसलाई समाधान गर्नका निम्ति औषधि परामर्श परिषदको बैठकमा तपाईँहरूले कस्ता प्रस्ताव लानुभयो, अहिले के प्रस्तावमाथि छलफल भइरहेछ त्यो भनिदिनुहोस् न।
औषधिमा हामीहरू एकदम प्रष्ट छौँ। नेपाल सरकार एकदम प्रष्ट हुनुपर्छ। यहाँ सबैको चित्त बुझाउन सकिँदैन। हगि कसलाई महत्त्व दिने? आयातकर्तालाई महत्त्व दिने हो भने भन्नुहोस्, हामीहरू उद्योग बन्द गर्छौँ। यदि उद्योगलाई बढावा दिने हो भनेदेखि हामीलाई थाहा छ हामीले के के बनाउँछौँ, हाम्रो क्यापेसिटी के हो, हामी के गर्छौँ भन्ने कुरा हामीलाई थाहा छ। हाम्रो कुरा सुन्नु पर्यो।
भनेका त्यस्ता कति थरी जति औषधि तपाईँले भनिदिनुहोस् न, कति थरी जति त्यस्ता औषधि छन् जो औषधिलाई चाहिँ हामीले आयातलाई प्रतिबन्ध लगाइदिने भने हामी निर्भर हौँ।
हाम्रो अहिले हेर्नुहोस्, एउटा लिस्ट बनेको छ। त्यो लिस्ट चाहिँ मैले अघि पनि भने, गगन थापाजीको पालामा उहाँले चाहिँ एउटा औषधिको सुझाव समिति भएर चाहिँ अहिलेको जुन औषधि व्यवस्थाका महानिर्देशकको अध्यक्षतामा एउटा कमिटी बनाउनु भयो। त्यसमा अर्थ मन्त्रालयको प्रतिनिधि, वाणिज्य मन्त्रालयको प्रतिनिधि, नेपाल औषधि व्यवसाय सङ्घको प्रतिनिधि र म खुद औषधि उत्पादक सङ्घको प्रतिनिधि राखेर तपाईँको व्यापक तपाईँको क्यापेसिटी कति छ, कुन चिजको चाहिँ यहाँ भन्दाखेरि मूल्य चाहिँ तपाईँको सुलभ हुन्छ, त्यो सारा चिजको क्यालकुलेसन गरेर चाहिँ त्यतिखेर 30वटा मोलिक्युलको लिस्ट बनाएको थियो। र करिब करिब त्यो लिस्ट चाहिँ लागू भइसक्नु पर्ने हो, मन्त्री परिषदबाट इन्डोर्स भइसकेको लिस्ट हो त्यो। तर यहाँनिर के छ भन्दाखेरि आयातकर्ताहरू र व्यापारीको यति बाहुल्य छ कि त्यो चिज आजसम्म पनि लागू हुन सकेन। जहाँ कि त्यो मन्त्री परिषदले इन्डोर्स गरेको र 2074 साल जेठ 18 गते नै यो औषधि व्यवस्था विभागले मन्त्री परिषदमा के अरे स्वास्थ्य मन्त्रालयमा लेखेर पठाएको छ। अब चाहिँ हामीहरू यसो यसो गरी जाँदैछौँ 30वटा वस्तुलाई प्रतिबन्धित गर्ने भएर। तर पछि के भयो, फेरि वाणिज्य विभागमा फाइल गयो, वाणिज्य विभागले त्यो 30वटा मोलिक्युलको चिज मन्त्री परिषदमा ल्याएर आएछ, मन्त्री परिषदले अहिलेसम्म त्यसलाई पास गरेको छैन। नम्बर चिज भने त्यो 30वटा त भइ नै सकेको चिज हो, त्यो लागू मात्रै गर्नुपर्ने हो।
त्यस बाहेक पनि अरू छन्।
यसलाई त्यो प्रतिबन्ध नभनौँ, त्यसको कच्चा पदार्थ मात्रै आयात गर्न दिने नीति लिएको, त्यो पास भइसकेको चिज छ, त्यो इमिडिएट नेपाल सरकारले लागू गर्नुपर्छ। यो त परामर्श परिषदमा पनि लानुपर्ने चिज होइन, यो भइ नै सकेको चिज हो। यो मन्त्री परिषदमा गइसकेको छ, यो वास्तवमा मन्त्री परिषदमा पनि लानु नपर्ने चिज हो, पहिले नै एकपल्ट भइसकेको चिज हो यो। यसलाई छलफल गरेर यो परामर्श परिषदमा यो कुरा हामी गर्छौँ। र त्योभन्दा बाहेक पनि हामीले के भनेको भने बङ्गलादेशले के नीति लिएको थियो भन्दाखेरि 2 वा 2 भन्दा बढी उद्योगले बनाउने औषधिहरूको कच्चा पदार्थ मात्रै ल्याउने नीति ल्याएको थियो उसले। बङ्गलादेश देशमा जतिखेर उसको जनसङ्ख्या 13-14 करोड थिए, त्यो देशमा दुईवटा औषधि उद्योगले चाहिँ औषधि पुर्याउन सक्छ भन्थ्यो बङ्गलादेशले। हामीले त अहिले के छ भनेदेखि अहिले परीक्षणको रूपमा सुरुमा 10 वा 10 भन्दा बढी उद्योगले बनाउने औषधि चाहिँ बन्द गरौँ, मतलब तयारी वस्तुको आयात नगरौँ, कच्चा पदार्थ मात्रै आयात गरौँ। हाम्रो अहिले त्यो चिज हो। र यो गर्दाखेरि मलाई लाग्छ 50-52वटा पर्छ।
यसमा के मन्त्री लगायत अहिले परामर्श समिति पोजिटिभली अगाडि बढेको छ कि यसमा स्वार्थको लडाइँ भइरहेछ?
यसमा के को स्वार्थको लडाइँ हुन्छ?
होइन, आयातकर्ताहरूको पनि स्वार्थ छ,
यदि यो आयातकर्ताहरूको त स्वार्थ हुन्छ नि। ए बाबा तपाईँलाई सुन्नु त, उहाँ तपाईँलाई उद्योग गर्नलाई तपाईँको 10वटा लफडा छ होइन?
उनीहरूले त्यो स्वार्थ होइन, नेतालाई त भोलि चन्दा दिने त उनीहरूले पनि दिन्छन् चन्दा, हेर्नुहोस् होइन।
सुन्नुहोस् न, होइन एउटा कुरा के, नेता सधैँ चन्दाले दिँदैन। नेता तपाईँ राष्ट्रवादी हुन सक्नुहुन्छ, म राष्ट्रवादी हुन सक्छु भनेदेखि उपेन्द्र यादव स्वास्थ्य मन्त्री राष्ट्रवादी हुँदैन। उहाँलाई पनि यो देश उहाँले नै बनाउने हो नि देश। म त खुलेर भन्छु, आजसम्म मैले भेटेको नेताहरू जति छन् नि, कुनै पनि यस्ता नेताहरू चन्दा लिएर चाहिँ गलत काम गरेको मलाई चाहिँ नेताहरू त आजसम्म मैले देखेको सबैलाई एउटा के चिन्ता छ भने यो देश बनाउनुपर्छ, हाम्रै पालामा बनाउनुपर्छ, यो बिग्रियो हामीले सकेनौँ भनेर। वास्तवमा उहाँहरूलाई कमजोर गर्ने भनेको त ब्यूराेक्रेसी हो देशको।
यसमा पनि ब्युरोक्रेसीको हात
जब तपाईँको म उदाहरण दिन्छु, तपाईँलाई 30वटा प्रडक्टको बारेमा र 21 बुँदे सुझाव चाहिँ औषधि व्यवस्था विभागको महानिर्देशकको उसमा चाहिँ बनेको चिज, त्यो सुझाव चाहिँ मन्त्री परिषदमा लिएर गइसकेपछि मन्त्री परिषदले चाहिँ यो पठायो इन्डोर्स गरेर, मन्त्रालय नै गर्ने भएर। र त्यो चाहिँ तपाईँको मन्त्रीले त्यो पठाउनु भयो औषधि व्यवस्था विभागमा। औषधि व्यवस्था विभागले 2074 साल 2/18 को ले चिठी लेखेको छ स्वास्थ्य मन्त्रालयलाई, यो चिज चाहिँ तपाईँको अब हामी यसो यसरी लागू गर्ने चाहिँ कार्यविधि के अरे एउटा कार्यतालिका बनाएर पठाएको छ उसले। र स्वास्थ्य मन्त्रालयले त्यहाँलाई यसलाई चाहिँ लागू गर्नु र यसलाई हामीले रिपोर्ट गर्दै गर्नु भएर त्यो चिठी पठाएको छ। तर जब स्वास्थ्य मन्त्री गगन थापाजी जानुभयो त्यसपछि त्यो फाइल पनि बिलायो।
त्यो पनि। अन्तिममा हामी छौँ। अब तपाईँले मूल्य नियन्त्रणको कुरा, जस्तो हाम्रोमा मूल्य निर्धारणको बहस यस अगाडि करिब 96 थरी औषधिको मूल्य निर्धारण भइसकेको छ र अरू पनि औषधि अत्यावश्यक औषधिमा मूल्य निर्धारण गर्ने कुरा, तपाईँहरूले चाहिँ मूल्य निर्धारणको विरोध गर्नुहुन्छ नि, किन हो?
हामीले मूल्य निर्धारणको विरोध गरेका छैनौँ। समष्टिगत रूपले यदि यो देशको संविधानलाई मान्ने हो भने, संवैधानिक अधिकारको कुरा गर्ने हो भनेदेखि बजारलाई खुला छोड्नुपर्छ भन्छ हाम्रो संविधानले।
है।
तर औषधि त अत्यावश्यक र संवेदनशील विषय भयो।
होइन, जतिसुकै हरेक चिज आवश्यक हुन्छन् है, किनभने त्यसलाई बजारले नियन्त्रण गर्छ। पारासिटामोल मैले बनाएर म अहिले 5 रुपियाँमा बेच्छु, एउटा पारासिटामोल डक्टरले लेख्यो भने म यति पैसा दिन्छु, दुनियाँरी गर्छु भनेर गरे पनि 5 रुपियाँमा पारासिटामोल बिक्दैन है। यो भनेको चिज चाहिँ तपाईँको बहस गर्ने कुराहरू मात्रै हुन्, प्र्याक्टिकलमा यो चिज आउँदैन। तर प्र्याक्टिकल कुरा गर्दाखेरि हामीले पनि के भनेको छौँ भनेदेखि कार्यविधि बनाउनुहोस्, मूल्य नियन्त्रण गर्ने बजारले मूल्य नियन्त्रण गर्छ। अब यदि नेपाल सरकारलाई रहरै छ भनेदेखि कार्यविधि बनाउनुहोस्। तर नेपालको औषधि ऐन 2026 को पनि के अरे 2035 को दफा 26 ले मूल्य नियन्त्रण गर्न सकिने भनेको छ। त्यसले नपुगेर अहिले जनस्वास्थ्य ऐन आयो, त्यसमा पनि यो बुँदा हालिया छ।
जनस्वास्थ्य ऐन
तर यो चाहिँ कहाँ कन्ट्राइन्डिकेटेड छ भनेदेखि संविधानले के भन्छ भनेदेखि खुला बजार, सबैलाई तपाईँको व्यापार गरेर व्यवसाय गरेर तपाईँको चाहिँ पैसा कमाउनु दिन्छ उसले, त्यहाँ तपाईँलाई मूल्य नियन्त्रण गर्नु हुँदैन भन्छ उसले। के चिजका मूल्य नियन्त्रण गरेका छन् अरू चिजमा? भारतमा 300 रुपियाँ बोरामा पाउने सिमेन्ट 1000 रुपियाँ बोरामा पाइन्छ, के सरकार सुतेर बसेको छ यहाँनिर? त्यसलाई किन हेर्दैन? त्यसले गर्दाखेरि बजारले नियन्त्रण गर्ने चिज हो। त्यही पनि नेपाल सरकार, सुन्नुहोस् न, नेपाल सरकारको इच्छा छ भनेदेखि हामी तयार छौँ कार्यविधिमा, हामीले सुझाव नै दिएका छौँ, हामीले प्रतिबद्धता जाहेर गरेका छौँ बाबा, हामीले प्रष्ट रूपले भनेका छौँ भारत सरकारको, किनभने यो बजारमा आज पनि 48% औषधि भारतको बिक्छ र भारत सरकारले संसारमा सबभन्दा सस्तोमा औषधि बनाउँछ, 35वटा शीर्षकमा अनुदान दिन्छ, एक दर्जनभन्दा बढी चाहिँ औषधिको विकास गर्ने संस्थाहरू छन्।
भनेको सार्वभौम रूपमा तपाईँहरू तयार चाहिँ हुनुहुन्छ
भने त्यो देशले औषधिको मूल्य नियन्त्रण गर्नको लागि चाहिँ नेसनल फार्मास्युटिकल प्राइसिङ अथोरिटी भनेर खोलेको छ, ड्रग प्राइस कन्ट्रोल अर्डर भन्ने ऐन लिएर आएको छ, त्यो अनुसार चाहिँ उसले मूल्य तोकेको छ भने त्यही मूल्यलाई हामीले चाहिँ रिफरेन्स प्राइस लिएर तोकौँ। र यदि त्यसमा हामीलाई विवाद हो भनेदेखि एउटा C+ भन्ने चाहिँ एउटा फर्मुला छ, त्यसमा लिएर जाउँ,
भनेको हचुवाको भरमा नगरौँ।
हचुवाको भरमा नगरौँ। तर अहिले पनि के छ भने संसारबाट आउटडेट भएको सी कस्ट फर्मुलेसन चाहिँ तपाईँको लिएर आएर प्राइमरी यसबाट गर्ने भनेर चाहिँ अहिले कार्यविधि आएको छ। त्यसको हामी विरोधी हौँ, हामी विरोध गर्छौँ, त्यो ल्याउनु हुँदैन। किनभने विश्व स्वास्थ्य सङ्गठनले पनि संसारभरिको सारा अनुभव लिएर उसले के भनेको छ भनेदेखि तपाईँको यो C+ फर्मुलाले चाहिँ औषधिको मूल्य तोक्नु हुँदैन, यसले बेफाइदा हुन्छ।
जस्तो अहिले औषधि परामर्शमा हामी अन्तिममा छौँ, अन्तिममा जवाफ दिइदिनुहोस्। अहिलेको यो परिषदको जो बैठक बसिरहेको छ यसमा दुई तीनवटा विषय उठेको छ, त्यसमध्ये औषधिको मूल्य नियन्त्रण र औषधिको आयातमा प्रतिबन्ध, दुईवटै विषय।
हजुर, आयातमा प्रतिबन्ध होइन, आयातमा प्रतिबन्ध भन्ने छैन सर। नेपालको औषधि उद्योगको सम्वर्धन र संरक्षण भन्ने बुँदा हो। सम्वर्धन र संरक्षण भन्ने बुँदा सरकारको नीतिको कुरा हो, त्यही चिज ल्याएको छ। कसैको आयातको प्रतिबन्ध गर्नु पर्ने जरुरी छैन हामीलाई। हामीलाई संरक्षण चाहियो। संरक्षण भने के हो भनेदेखि जुन चिज हामीले बनाउन सक्छौँ त्यो चिजको कच्चा पदार्थ मात्रै आयात गर्ने नीति लिनुपर्छ, कसैको प्रतिबन्धसँग मतलब छैन हामीलाई। र जबसम्म तपाईँले यो चिज लिनुहुन्न मान्छेले सजिलो काम गर्छन्। त्यो आयातकर्ता यति राम्रा केटाहरू छन्, होनहार साथीहरू छन् त्यहाँनिर, तिनले भोलि उद्योग ल्यायो भनेदेखि यो देशको उद्योग फस्टाउँछ। तर तपाईँले उहाँहरूलाई चाहिँ सस्तो काम गरेर खाइराख भन्यो भने त उहाँहरूले चाहिँ त्यहाँबाट 10 पैसा चाहिँ ल्याएर 50 पैसा बेच्नुहुन्छ, 1 रुपियाँ बेच्नुहुन्छ। त्यो सजिलो काम छोडेर किन उद्योगमा आउनुहुन्छ उहाँहरू? यदि सरकारले त्यो चिज जुन वस्तु यो देशमा बन्छ त्यसमा चाहिँ तपाईँको कच्चा पदार्थ मात्रै ल्याउने नीति लियो भनेदेखि ती आयातकर्ता गर्ने साथीहरू लेखेर दिन्छु तपाईँको 1 वर्षभित्रमा उद्योगमा आउँछन् उनीहरू।
दीपक प्रसाद दाहालजी आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले कुरा गऱ्यौँ नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष दीपक प्रसाद दाहालसँग औषधिको उत्पादनको अवस्था र औषधिमा आत्मनिर्भर बन्ने हाम्रो लक्ष्य जो छ त्यसको यात्रा कहाँसम्म पुग्यो र नेपालमै बन्ने औषधि विदेशबाट आयात गर्ने या नगर्ने भन्ने विषयमा पनि पछिल्लो समय भइरहेका बहस र चर्चाहरूका सन्दर्भमा हामीले कुरा गऱ्यौँ। आजको प्राइम संवाद यहीँ सकिन्छ। भोलि नयाँ विषयवस्तु र अतिथिका साथमा हामी उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।